राजा ज्ञानेन्द्रले शेरबहादुर देउवालाई असक्षम भनेर हटाए भनेर हामी धेरै पटक हल्ला सुन्छौँ, तर नेपालमा वास्तविक जुन चाहिँ असक्षम प्रधानमन्त्री छन् अथवा असक्षम प्रधानमन्त्रीको ट्याग छ त्यो चाहिँ कसलाई दिनुपर्छ त भन्दाखेरि केपी ओलीलाई दिनुपर्छ। किन? किनभने 2072 सालमा जब देशमा नाकाबन्दी लाग्दै थियो र राज्यको कार्य के हो त कि जनताको त्यो समस्यालाई समाधान गर्नु हो, त्यसको सट्टामा केपी ओली के भन्दै थिए त, ए होइन भारतीय विस्तारवाद मुर्दाबाद, ऊ छिमेकीसँग संवाद गरेर राजनीतिक दलहरूसँग संवाद गरेर नेपाली जनतालाई परेको मार जुन चाहिँ घटाउनुको सट्टामा त्यो चाहिँ अझै नाकाबन्दी थप भन्दै त्यो केपी ओलीले बकमफुसे काम गरिरहेका थिए। त्यसपछि जुन चाहिँ कोभिड आयो, कोभिडको समयमा प्रधानमन्त्री को थिए? केपी ओली थिए। हो तिनले त्यति बेला के गरे त, कोभिडको समयमा भ्रष्टाचार बढ्यो, जनताले अनेकन दुःख शास्ति खेप्नु पर्यो, जुन चाहिँ असक्षमता एउटा केपी ओलीले जुन चाहिँ देखायो नि कि जुन चाहिँ स्वास्थ्य व्यवस्थापनमा असक्षमता, हरेक कुरामा असक्षमता हो, यो कुराले पनि के देखायो, केपी ओली त्यहाँ पनि असक्षम भयो। र त्यसपछि गएर 2082 सालमा भनौँ न संसद भत्काउँदै थिए, तर के विद्यार्थी मार्नु आवश्यक थियो? नाइ, उनले चाहिँ प्रपरली सेक्युरिटी म्यानेजमेन्ट गर्न सकेनन्, अथवा अर्को भाषामा भन्दै गर्दाखेरि आफ्ना मन्त्रीहरूलाई चाहिँ राम्रोसँग चलायमान गराएर देशभित्र सुशासन कायम गराउनै सकेनन्, जसका कारणले गर्दा भदौ 23 गते एउटा जनसागर गयो र जनसागरमा का बीचमा चाहिँ जननरसंहार मचियो। यसरी तीन पटक केपी ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि तिनै पटक देशमा जनताले जसरी दुःख पाए, म यो अब गर्वका साथमा भन्छु कि केपी ओली राष्ट्रवादी हो या होइन यो कुरा चाहिँ डिबेटमा रहेन, तर केपी ओली नेपालको निमित्त भने असाध्यै नै असक्षम प्रधानमन्त्री हो र यदि भविष्यमा केपी ओली फेरि पनि जितेर प्रधानमन्त्रीका रूपमा आउँछन् भने नेपाल अझ पनि असक्षम प्रधानमन्त्री नै को अन्डरमा रहेर असक्षम राष्ट्रका रूपमा नै चित्रित हुनेछ।